तपाईँको पनि घरको भुइँतलामा पानी चुहिएको या भित्तामा दाग देखिएको छ? यो हेर्दा सामान्य देखिए पनि बेवास्ता गरिएमा यसले घरलाई नै कमजोर बनाउन सक्छ। यो समस्या राइजिङ ड्याम्पनेस हो। यसको मतलब के हो भने माटोभित्र भएको पानी सानो सानो पोर्स मार्फत भित्ताभित्र पस्छ। यदि घर बनाउँदा डिपिसी, ड्याम्प प्रुफ वर्क राखिएन वा राम्रोसँग गरिएन भने त्यो पानीलाई रोक्न कुनै ब्यारियर हुँदैन। त्यसपछि माटोको मोइस्चर बिस्तारै भित्तामा तलबाट माथितिर जान सक्छ। भित्तामा सेतो पाउडर देखिन सक्छ, जसलाई हामी इफ्लोरेसेन्स भन्छौँ। वाल सधैँ चिसो रहने र लङ टर्ममा स्ट्रक्चरमा पनि असर पर्न सक्छ। अब यसलाई समाधान गर्नका लागि डिपिसी अनिवार्य रूपमा राख्नुपर्छ। प्लिन्थ लेभलमा प्रपर वाटरप्रुफिङ गर्नुपर्छ। बाहिरको सर्फेसमा प्लास्टर गरिसकेपछि पनि वाटरप्रुफ कोटिङ लगाउनु पर्छ। पानी जम्न नदिनका लागि ड्रेनेज सिस्टम राम्रो बनाउनु पर्छ। यदि तपाईँको घर पुरानो हो भने केमिकल इन्जेक्सन ट्रिटमेन्ट पनि गर्न सकिन्छ। यस्तै प्र्याक्टिकल सिभिल इन्जिनियरिङ नलेजको लागि घर दरबारलाई फलो गर्न नभुल्नुहोला।